अब डाक्टर साहब, हामी चाहिँ कस्तो खालको पुस्ता भयो भने नि, कति कुराहरू हामीबाटै सुरु भयो के, होइन? अहिलेको जुन पहिलाको पुस्ताको आमाहरूले, हामीले भनौँ हाम्रो आमाहरू त हो, योभन्दा अगाडिको पुस्ता भनेको, उहाँहरूले चाहिँ छोराको चाहनामा अथवा त्यो सोसाइटीले उहाँहरूलाई त्यही बनाइदियो, कतिजना छोरीहरू पाउनु पर्यो, होइन? अनि त्यसपछि कसैको र पनि बच्चा छोरा पाउनु पायो, कसरी पाएन पनि, होइन? र अब हामीहरूको उसमा चाहिँ एउटा छोरी भए पनि भइहाल्यो, दुईवटा छोरी भए पनि भइहाल्यो त, हामीलाई त सन्तानको कुरा हो नि, होइन भन्ने, त्यो पनि त हाम्रै पुस्ताबाट सुरु भयो हो नि त, हामीले प्र्याक्टिस गरेको हो नि त, होइन? खास त्यो श्रेय त हामीलाई नै जान्छ नि त, होइन? जसको छोरा छ छोरी छ जे भए पनि। म यसो हेर्छु कि अब हाम्रो सङ्गीता थापा दिजु, उहाँको एउटा छोरी भयो, ल भइहाल्यो नि, एउटा छोरी छ भइहाल्यो, होइन? यहाँको दुईवटा छोरी भइहाल्यो, होइन? वन्दना राणा दुईवटा छोरी भइहाल्यो, किन होइन भइहाल्यो त भन्यो, इला दुईवटा छोरी भइहाल्यो, यस्तो यस्तो कतिजनाको छ नि, सब यस्तो छ क्या। अब कतिजनाले यहाँहरू जस्तो मान्छेलाई पनि प्रश्नहरू आयो, छोरी मात्रै किन भन्ने त्यस्तो प्रश्न कहिले खेप्नु, मतलब त्यस्तो
त्यो प्रश्न आउने अवस्था के थियो भने मेरो श्रीमान एउटै छोरा, अरू कोही सन्तान थिएन। बुवाले चाहिँ ढाका जानुभएको रहेछ, ढाकामा यो मेडिकल कन्फरेन्समा यसो हेर्दा त मान्छेको भिड देखेर बुवाले ओहो पपुलेसन, यस्तो पपुलेसन राम्रो होइन, हामी एउटै मात्रै छोरा, अरू सन्तान नजन्माउने, सन्तान छोरा एउटा भइसकेपछि नपाउने उहाँको थियो। गाउँमा जाँदा चाहिँ मलाई प्रश्न सोध्थे, डाक्टर साहबको एउटै छोरा, तपाईँको दुईवटा छोरी, अब पाउनुपर्छ छोरा भन्ने चाहिँ थियो। तर यो स्वस्ति जन्मिँदा बुवाले मलाई चिठीहरू लेखेर पठाउनु भएको थियो कि, अनि एकदम राम्रो।
ससुराले?
ससुराले सधैँ चिठी लेख्नुहुन्थ्यो उहाँ।
के लेख्नुहुन्थ्यो?
एकदम मेरो र बुवाको चिठी चाहिँ यति रमाइलो हुन्थ्यो। म चाहिँ अमेरिकामा थिएँ त्यति बेला, अनि अमेरिकाबाट म सबै वर्णन, म यस्तो गर्छु यो गर्छु, अमेरिकामा यस्तो छ भनेर चिठीहरू लेख्थेँ। बुवाले चाहिँ झापाबाट चिठी लेख्नुहुन्थ्यो, अनि यस्तो
रमाइलो, ससुरा बुहारीको चिठी।
चिठी। अनि मैले त्यो चिठीहरू बाकस सम्पादन गरेर अहिले पनि राखेको छु बुवाको चिठीहरू। अनि मेन चिठी कुन चाहिँ राखेको छु भने जुन स्वस्ति जन्मिने बेलामा ऊ बाहिर जन्म्या हो, जन्मिने बेलामा बुवाले चिठी लेखेर पठाउनु भयो, एकदम राम्रो भयो, छोरी चाहिँ एकदम स्वस्थ हुनुपर्छ, पढाउनुपर्छ, यो देशको नागरिक राम्रो हुनुपर्छ, छोरा छोरीमा फरक छैन भनेर बुवाले जुन चिठी दियो नि, त्यो चिठीले चाहिँ मलाई चाहिँ के लाग्यो भने अरू जसले जे भन्नु मलाई चाहिँ केही छैन। अनि एकदम हौसला, बुवा एकदम खुसी।